Ramesh Duwalingrai channel.
Hello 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 guys, अहिले त हामी त मान्छे बोकाइमा पो छौँ हौ, सडक बिग्रेर। बिरामी मान्छे बोक्नु पर्यो यस्तो गाइज। चिप्लो छ। सडक त छ के गर्नु, गाडी नहिँड्ने सडक छ। सबै गाइजहरू। सडक भत्केर यस्तो भएको छ, मान्छे यसरी बोक्नु पर्ने भएको छ। स्नेकले ठुँगेर साथीले बोकेर हिँडाउनु परिरहेको छ। स्नेकले स्न्याक्स बनाएर खानुपर्ने। अहिलेको हाम्रो झरीले यसरी बाढी पहिरो जताततै फैलाएको छ, रोड झारेर, रोड थुनेर।
जनताको शास्ति।
यसरी मान्छे बोकेर हिँड्नु परिरहेछ गाइज। ए, रोड जाँदैछ त, घोरेटार जाने बाटै नरहने भयो अब। ओ, बन्दरहरू कुदिरहेछन्, दौडिरहेछन्। कराइरहेछ बन्दर के बच्चे। हाम्रो जुने बहादुर पनि बाँदर खेद्दैछ। फाल हान। जम्पिङ।
हेर्नुहोस्, अस्ति हामी निउ खोज्ने भनेर दियो भने चप्पलले
होसो लागेर हो गाइज, बाँदर खेदाएर कुदो जुने हो यार। बुढीले थर्काइरहेछ नि त।
यो त नि न्युजमा लाउनु पर्ने त नि।
मान्छे बोक्दो है सडक बिग्रेर गाइज। युवाहरूलाई पाङ्रा बनाएर हिँड्दैछ त।
किन हो यस्तो? सबै सुत्ने होइन?
लो गाइज, हामी चाहिँ सहरको हस्पिटलतिर लाग्यौँ है। सर्पले किस खाएको उपलक्ष्यमा सबै सावधान हुनुहोला। हरियो परियोमा राति जुत्ता नलगाई नहिँड्नु होला। एकपट्टिको पेन्ट पनि माथि सारेर नहिँड्नु, टोक्छ। एकपट्टिको पेन्ट सारेर हिँड्दा टोक्यो, अर्कोपट्टि चाहिँ जुत्ता पनि, जुरा पनि थियो, चप्पल पनि थियो। अर्कोपट्टि चाहिँ तपाईँको जुरा पनि थिएन, पेन्ट चाहिँ माथि सारेको रहेछ। खप्लकै किस खायो त हालो।
मनपर्ने फेरि बिना।
त्यसले अलिक देखेन, देख्यो क्या राम्रो तरिकाले हेरिकन राति देख्छ त्यसले आँखा। टोयलेट जाँदा यसो घाँसहरू हेर्नुपर्छ वरिपरिको, अलिक डन्ठी बोकेर हिँड्नु है गाइजहरू। टोकेर हस्पिटल पुऱ्याउनु पर्ला। अहिले रोड त नाम मात्र रोड छ है, खाल्डाखुल्डी बनाएर। यस्तोमा न पाङ्रा चढ्छ न गाडी हिँड्छ, मान्छेको त मुस्किल छ यहाँ चिप्लेर।
रोडबाट काटेर ठ्याक्क घरको आँगनमा पानी आइहाल्छ कुलो।
आँगनतिर कुलो काटियो। ठिकै छ है। त्यस्तै छ है हाम्रो त पारा। ए भयो, यहाँ नि सुँगुरले खनेको हो कि जताततै तुवालो लागेर। यस्तै छ हाम्रो हालत। सहर बजारको त यस्तो छ हालत, गाउँमा कस्तो होला। फाइनली घोराटार पुग्यो गाइज। हामी चाहिँ पानी परेर धुमचक्र, गाडीहरू थन्को लागेछन्। नाना बसी बसाइ फाइनली घोराटार पुग्यो। त दिदीको घर पुग्यो। यस्तो छ है हाम्रो अब आज खानकी। जाडोमा यसो सुप बनाएर चट्ट खाने हो चिउरासँग। यता उम्रिँदैछ सर्र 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 सर्र। हाम्रो चाहिँ एकदम यो स्पाइसी हो, तर लोकल, यो लोकल तरिकाको हो क्या। यो एकदम हामीले ब्रान्डी बनाउँदैन, हाम्रो चाहिँ आफ्नै तरिका हुन्छ। यहाँ भाइले चाखिरहेछ सर्लक्क। चिउरा तयार हुँदैछ यता। चिसोमा यसो सर्दी पठाउने मेलो छ हौ।
केजी आधी केजी केजी।
छरिँदैछ तेल। नयाँ रेसिपी हाम्रो चाहिँ यो
लोकल।
हल्का छेउछेउ क्या डढेर टक्क।
चुन्टा खरानी।
बिउको बोतल देखाएको छ। यो चाहिँ हाम्रो जुगाड हो, गाँसेको के, गाँसेको हामीले। यो गाँसेर भान्जाले गाँस्यो, तर मैले चाहिँ यो लाइटरले पोलेर सट्ट टाँसिदिएको।
तल रहेछ नि।
चट्ट सानो भुन्टे क्या, भुन्टे माटोले फत्ता देखिन्छ नि, होइन? वाउ। हामी यस्तो बनाउँछौँ क्या घरिघरि नेपाली दारू। यो भनेको जुगाड के जुगाड।
हामी चाहिँ यहाँ बस्यौँ त, बिमार चाहिँ एक राख्नु भएन।
हाम्रो कान्छो यता निक्स खाने, निक्स पुरा। अनि निक्स खाएर चिलमा हिँड्ने हो क्या पुरा। भान्जाको ट्राईले बिग्रिएछ अलिकति, यो लाइटरले गर्नु भएन छ। लाइटरले प्वाल पर्छ। जुगाड। हाम्रो आजको अटोको सट्टामा हिँड्ने पाङ्राहरू यता आउनु सबैले मान्छे हाम्रो नारायणजीले बोकेर ल्याएको है। गाजर पुरा बसिरहेको छ आराम गरेर सर्लक्क। एउटा हाम्रो लाम्का टिप्पा छ है जुने। ए, जुने भन्ने फर्किहाल्छ त, कहाँ छ त यो त। यता मिस्त्री दाजुले ढोका बनाउनुहुँदैछ सर्लक्क हाम्रो।
निकाल्ने हो नि त। अब चाहिन्छ भने दाइले सम्पर्क गर्नु होला, घरटारमै हुनुहुन्छ। कसै कसै घर यस्तो बिग्रेको छ भने मर्मत गरिदिइहाल्नुहुन्छ टाकटुक एकैछिनमा। पाङपुङ होम डेलिभरी हो गाइज। सानो भ्लग बनाउनु पर्यो नि त। छ त दाजु। हाम्रो चाहिँ लोकल रेसिपी यो चाहिँ, अब कुनै होटलमा काम गरेर। काँटी भाँसिएको चाहिँ कच्चाकुच्ची बनाएर ढोका यहाँ हालिदिइसक्नुभयो। हेर्नु हेर्नु, यस्तो गर्नुहुन्छ, यस्तै हो है गाइज हाम्रो नेपालको चालचलन। यो हतुवागढी यो चाहिँ हो नेपालको एउटा अंश। लगभग लगभग अब हाम्रो चाहिँ भइसक्यो। अब ब्लड हाल्ने थोरै रेसिपी बन्छ। अब मसला हाल्ने, अनि मात्रै अन्तिममा न मसला बाहिर बाहिर दौडिन्छ। लोकल पारा है, लोकल पारा।
उपाकमा।
यो है गाइस, अब हाम्रो चाहिँ नयाँ रेसिपी हो। यहाँ स्पाइसी रम्पमको स्पाइसी हो। यो सुप चाहिँ हामीले हाल्ने तयारीमा छौँ। कस्तो हुन्छ रहेछ चाखेर हेरौँ।
तर त्यही हो, अलिकति सहर टाउनमा चाहिँ मार्नु हुँदैन धेरै।
ल, कस्तो हुँदो रहेछ अब हेरौँ, चाखेर हेरौँ।
दाजु नि लोनाङ जाने, अब भोटाले के पोइन्ट?
ल, अब हाम्रो 2 मिनेट नभइकन हल्का उम्लिएपछि खाना भइहाल्यो। यसको टेस्ट चाहिँ एक्स्ट्रा हुनेछ। नयाँ रेसिपी हो यो चाहिँ। हाम्रो रेसिपी तयार हुँदैछ। अब उम्लिएपछि नास्ता सुरु हुन्छ है। हामी त जहाँ गए नि रेसिपी बनाएर खाने मान्छे, नयाँ नौलो, अरूले बनाएको होइन, हामी नयाँ नौलो खाने हो है गाइस। यस्तै छ है जिन्दगानीमा।
गाइजहरूले खानु होइन, कस्तो छ टेस्टको नि यसो बखान गरिदिनु, बखान। बखान टेस्ट यहाँ राखिदिनु ल। एकदम यो चाहिँ चाउचाउ पकाएर राखेर भित्रास पकाएर ठक्रक्क सुप हाल्ने भने चाउचाउको सुप हालेर कस्तो टेस्ट हुँदो रहेछ। गाइजहरू, कस्तो छ? होइन, के बोलौँ न, कस्तो छ टेस्ट?
ठिक छ, एकदमै मिठो छ है। भर्खर अब भाइहरूले बनाएर दिँदै हुनुहुन्छ।
ल, टेस्ट।
ठिक छ है।
मात्रै
एकदम, आयो त। एकदम है।
कोही बात छैन। चिउरा बजायो त केटोले। यो सुनिलले बजाउँदैछ त। यसलाई नि ब्लाइन्ड डेटमा लगेर एउटा जुराइदिनुपर्छ क्या।
ताला हे मान ताला नि, ताला न माथि नि। उप्यासा चाहिँ ताला, ताला हे मान, अर्को चाहिँ ताला न माथि।
फाइनली गाइस, हामी चाहिँ उपचार गरेर फर्किरहेको अवस्था। हाम्रो बिरामी सब ठिकठाक भएर फर्किसक्यो। डोली त काँधमा छ, बिरामी नै बोक्ने अवस्था भइसक्यो अब त। ल। ल, नारायणजी सब ठिक भइसकेको छ। खुट्टा सुन्निए पनि हिँडिरहेछ। औषधि उपचार सही समयमा यसो अलिकति सही टाइममा भएपछि यस्तै हुने रहेछ है गाइज। घर पुग्यो गाइज। ए।
रिचार्ज पनि दियो, यता रक्सी पनि खाइयो। यो चाहिँ तपाईँको निगुरो र टोटोलाको हो है सब्जी चाहिँ। गाइज, रेसिपी अघिको हेरिहाल्नु भएको छ। अर्को बन्दैछ। गाइज, गाइज भने जस्तो भन्नुभएको छ नि।
मेरो अहिले के पो?
हाम्रो त एकदम यो रेसिपी चाहिँ लोकल रेसिपी यो चाहिँ। अचार प्याज ल्याएको थिएँ। त्यो कागतीको।
Demteka am nang lam tongdi. Kina? O, malai mara. Nang nang. Mara bagra si ya kina.
हम त यस्तो छ गाइज।
बाग्रा si ya kin nun खाइ लङ।
आम्बा भाषा तारा दि।
ए।
झोल नलगाउँ ल। भुटेसँग खायो।
खायो।
सुनको मासु झोल हालेको चाहिँ राम्रो मिठो लाग्दैन।
त्यसो भनेन।
देखिनु पनि अलि नै हो त नि, यति भएपछि थाहा भयो नि।
घर पुगेर बिरामी पुऱ्याएर चाहिँ घर आएर यसो हल्का चिरिप्प पारेर तरकारीहरू हेर्दै यसो बस्ने हो, खाने अब बिस्तारै पाक्दैछ। घोटार बजार गएपछि मासु पाइहाल्छ।
रक्सी त मिठो भएछ।
भान्जाले बनाएको ल मिठो मिठो रक्सी छ। सानो गिलास त्यही।